इरान र इजरायल बीचको पछिल्लो युद्धको स्थिति मध्यपूर्वमा केवल दुई राष्ट्रबीचको द्वन्द्व नभई विश्व राजनीति, कूटनीति, सुरक्षा र प्रवासी जनशक्तिको सुरक्षासँग जोडिएको गम्भीर अन्तर्राष्ट्रिय सङ्कट हो। युद्धका क्रममा इजरायली डिफेन्स फोर्सेस तथा राष्ट्रिय आपतकालीन सेवा निकायद्वारा जारी गरिएको चेतावनी, इरानी मिसाइल आक्रमणबाट जनधनको क्षति अनि नेपाली नागरिकको सुरक्षा सम्बन्धी चिन्ता यो सङ्घर्षको मानवीय, कूटनीतिक र रणनैतिक आयामलाई स्पष्ट रूपले उजागर गर्छ। इजरायलका विभिन्न सहरहरू जेरुसलेम, तेल अवीव, हाइफा लगायतका क्षेत्रमा इरानी मिसाइल आक्रमण भएको पुष्टि स्वयं इजरायली अधिकारीहरूले गरेका छन्। 3 दिनसम्मको युद्ध अवधिमा कम्तीमा 10 जनाको ज्यान गइसकेको छ भने 100 भन्दा बढी घाइते भएका छन्। यस्तो अवस्थामा सार्वजनिक स्थानमा जानबाट जोगिन, भिडभाडयुक्त क्षेत्रबाट टाढा रहन तथा चेतावनीपछि सुरक्षित स्थानमा बस्न आग्रह गरिनु सामान्य प्रशासनिक सूचना मात्र होइन, जीवन र मृत्युको प्रश्न पनि हो। यी तथ्यहरूले देखाउँछन् कि युद्ध केवल सैन्य संरचनाको आक्रमणसम्म सीमित छैन, यो सहरको जनजीवन, अस्तित्व र अस्तव्यस्तता दुवैसँग गहिरोसँग जोडिएको छ। इरान र इजरायलले एकअर्काको रणनीतिक केन्द्रहरूमा आक्रमण गर्दै गर्दा यो द्वन्द्व जटिल दिशामा उन्मुख भइरहेको छ। इजरायली आकाशमा धेरैजसो इरानी मिसाइलहरू रोके पनि केही मिसाइलले क्षति पुर्याएको प्रमाणित भएको छ। इरान र इजरायल बीचको चर्किदो युद्धले इजरायल र इरानमा कार्यरत नेपालीहरू प्रभावित भएका छन्। इजरायली भूमिमा लगातार मिसाइल र ड्रोन आक्रमण भइरहँदा 5,500 भन्दा बढी नेपाली कामदार जोखिममा परेका छन्। यद्यपि हालसम्म उनीहरू सबै सुरक्षित रहेको पुष्टि भएको छ, तर बंकरभित्र लुकेर बसेर जीवन रक्षा गरिरहेका नेपालीहरूको अवस्था सधैँभरि यसरी सुरक्षित रहन्छ भन्ने ग्यारेन्टी छैन। इजरायली डिफेन्स फोर्सले जारी गरेको पछिल्लो विज्ञप्तिमा आम नागरिकलाई भिडभाडबाट टाढा रहन, सार्वजनिक स्थलमा नजान र सतर्कता अपनाउन आह्वान गरेको छ। जेरुसलेम, तेल अवीव र हाइफामा केन्द्रित मिसाइल आक्रमणले स्थिति झनै भयावह बनेको छ। यस युद्धको चपेटामा परेका नेपालीहरूको अवस्था बुझ्न तेल अवीव स्थित नेपाली दूतावास, परराष्ट्र मन्त्रालय र गैर आवासीय नेपाली सङ्घ एनआरएन इजरायल सक्रिय छन्। तेल अवीवमा कार्यरत दूतावासका उपप्रमुख कुमार बहादुर श्रेष्ठका अनुसार इजरायलमा रहेका नेपालीसँग नियमित सम्पर्कमा रहेको र अहिलेसम्म कुनै अप्रिय घटना नघटेको बताएका छन्। उनका अनुसार यहाँ कार्यरत अधिकांश नेपाली केयर गिभरका रूपमा, नर्सिङ तथा घरेलु कामदारका रूपमा महिला छन् र अस्पताल जस्ता संरचनामा कार्यरत भएकाले सुरक्षा उपाय राम्रोसँग मिलाइएको छ। इजरायलको धनाढ्य सहरहरूमा बलिया बंकरहरू भएको कारण मिसाइल आक्रमण हुँदा पनि ठूलो क्षति भएको छैन। गैर आवासीय नेपाली सङ्घ इजरायलका अध्यक्ष कृष्ण भण्डारीका अनुसार इरानी आक्रमण हुँदा 100 भन्दा बढी मिसाइल एकैपटक आकाशमा देखिन्छन्, तर इजरायली एयर डिफेन्स सिस्टमले अधिकांशलाई आकाशमै निष्क्रिय पार्दछ। यद्यपि एक दुईवटा मिसाइल झर्दा पनि ठूलो क्षति हुने भएकाले सतर्कता नअपनाउँदा दुर्घटना निम्तिन सक्छ भन्ने चिन्ता प्रष्ट देखिन्छ। भण्डारीका अनुसार इरानमा समेत केही नेपाली कार्यरत रहेका छन्, जसको अवस्था पनि नियालिरहेको बताइएको छ। इजरायली दूतावासले सुरक्षित रहन आग्रह गर्दै 24 घण्टा हटलाइन सञ्चालनमा ल्याएको छ। सहकारी अभ्यासबारे अध्ययन गर्न इजरायल गएका विराटनगर महानगरपालिकाका मेयर नागेश कोइराला युद्ध सुरु भएसँगै राजधानीदेखि 30 किलोमिटर टाढा रहेको सेफाइम भन्ने सहरमा अन्य देशका प्रतिनिधिसँगै बंकरभित्र लुकेर बस्न बाध्य भएका छन्। इरान र इजरायल बीचको हालको युद्ध भने नयाँ होइन, तर यसपटकको भिडन्त पहिलेभन्दा खतरनाक छ। इरानले लगातार इजरायलमा मिसाइल र रकेट प्रहार गरिरहेको छ भने इजरायलले पनि आक्रोशित ढङ्गमा प्रत्याक्रमण गरिरहेको छ। अन्तर्राष्ट्रिय समाचार एजेन्सीहरूका अनुसार इरानले स्पष्ट शब्दमा चेतावनी दिइसकेको छ कि यदि तेस्रो मुलुकहरूले इजरायलको पक्ष लिए भने उनीहरूको सैन्य संरचना पनि हाम्रो निशानामा हुनेछ। युद्धको चपेटामा परेका नेपालीहरूलाई सुरक्षित राख्न परराष्ट्र मन्त्रालयले तयारी गरेको छ। परराष्ट्र प्रवक्ता कृष्णप्रसाद ढकालका अनुसार इजरायलमा 5500 र इरानमा 12 जना नेपाली रहेका छन्, जसमा हालसम्म सबै सुरक्षित छन्। इजरायलमा रहेका नेपाली मध्ये करिब 1600 जना केयर गिभर छन् भने कृषि सहकारी मार्फत अध्ययन गर्न गएका 200 जना नेपाली पनि त्यहाँ छन्। बाँकी नेपाली भने विभिन्न माध्यमबाट इजरायल पुगेकी अस्थायी कामदार हुन्। नेपाल सरकारले इजरायलसँग सन् 2016बाट केयर गिभर कार्यक्रम मार्फत कामदार पठाउन थालेको हो, जसले नेपाली युवा युवतीहरूका लागि रोजगारीको नयाँ ढोका खोल्यो। तर अहिले त्यो ढोका नै खतराको सुरुङ बन्ने स्थिति आएको छ। परराष्ट्र मन्त्री आरजू राणाले युद्धको अवस्था भइसकेपछि दोहा र तेल अवीव स्थित नेपाली दूतावासलाई सम्पर्क गरी नेपालीहरूको सुरक्षालाई उच्च प्राथमिकतामा राख्न निर्देशन दिएकी छन्। मन्त्रालयले दुवै दूतावासलाई सतर्कता अपनाउन, अद्यावधिक सूचना नियमित रूपमा नेपाली समुदायलाई प्रवाह गर्न र आपतकालीन उद्धार आवश्यक परेमा तुरन्त कदम चाल्न आग्रह गरिसकेको छ।
यसरी हेर्दा युद्धले सिर्जना गरेको मानवीय सङ्कटमा परेका नेपालीहरू अझै सुरक्षित छन्, तर जति बेला पनि परिस्थिति बिग्रन सक्छ भन्ने यथार्थलाई बेवास्ता गर्न मिल्दैन। मध्यपूर्व क्षेत्रका करिब 15 लाख नेपाली कामदार मध्ये इजरायल र इरानमा सीमित भए पनि हालको तनाव विस्तारिँदै गए सम्पूर्ण क्षेत्रमा असर गर्न सक्छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानबाट इजरायलतर्फ प्रक्षेपित ड्रोन आक्रमण अमेरिकी एयर डिफेन्सले नष्ट गरेको दावी गरेका छन् भने इजरायली हमलामा इरानले आफ्ना केही उच्च सैन्य अधिकारी गुमाइसकेको खबरहरू आइरहेका छन्। यस्तो अवस्थामा द्वन्द्व अझ चर्कने संकेत देखिँदैछ। नयाँ चरणमा प्रवेश गरिरहेको इरान–इजरायल युद्ध केवल यी दुई देशबीचको विषय रहँदैन। यो भू राजनैतिक जटिलता, सामरिक रणनीति र अन्तर्राष्ट्रिय कूटनीतिक शक्तिहरूको खेलमा रूपान्तरण भइरहेको छ। नेपालीहरू जस्ता शान्तिप्रिय श्रमिक वर्ग भने यस खेलको निरीह चपेटामा पर्न बाध्य छन्। अहिलेको युद्धको त्रासबाट नेपालीहरूलाई बचाउने मात्र होइन, भावी युद्ध वा सङ्घर्षको सम्भावना रहेकै देशमा श्रमिकहरू पठाउँदा नीति स्पष्ट गर्नुपर्ने देखिन्छ। नेपालीको सुरक्षालाई प्राथमिकता दिनु सरकारको नैतिक दायित्व पनि हो।